नमस्कार, जनताको चासोमा यहाँलाई स्वागत छ। म विक्रम श्रेष्ठ। प्रचण्डलाई नेपाली राजनीतिको कुशल खेलाडी भन्ने कि पाल्तुराम भन्ने, जे भने पनि यसपटक फेरि नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले चानचुन 9वटा पार्टी जोडेर नेपाली कम्युनिस्ट पार्टी गठन गरेका छन्। यस्तो पार्टी एकता कुन उद्देश्य पूरा गर्न भएको हो भन्ने प्रश्नको जवाफ हालका लागि कसैसँग पनि छैन। तर आज काठमाडौँमा 9 दल मिलेर नयाँ पार्टी चाहिँ बनाए। अब यो पार्टी त बन्यो, 9 पार्टीको 9 नेताहरू पनि अघिल्लो सिटमा बसे। तर यी अनुहारहरू हेर्दा के यिनीहरूबाट नेपाली जनताको भाग्य र भविष्य बदलिन्छ त? जनताको भाग्य भविष्य बदल्छु भन्ने नेताहरूकै जीवनशैली बदलियो। गोल्ड स्टार जुत्ता लगाएर अस्तिसम्म हिँड्नेहरू आजकल 5 स्टार होटलमा आफ्ना सन्तानहरूको बर्थडे पार्टी गर्ने भइसकेका छन्। आज हामी प्रचण्डले समेटेका केही नेताहरूको अनुहार र उनीहरूको विगतबारे केही चर्चा गर्दैछौँ। सबैभन्दा सुरुमा हेरौँ यी माकुने अर्थात् माधव कुमार नेपाल। भन्नका लागि त नेकपा एस पनि नयाँ पार्टी बनाउने प्रक्रियामा सहभागी भएको भनिएको छ, तर नेकपा एससँग अहिले खासै नेताहरू छैनन्। एक हातमा अख्तियारले भिराइदिएको भ्रष्टाचारको फाइल, अर्को हातमा 5 कुने तारा समाउँदै पार्टी एकतामा आइपुगेका माधव कुमार नेपालबाट यो देश कति बल्ला यसै भन्न सकिन्न। भोटका लागि रौतहटका मधेसी मतदातालाई बिना ढेवाकै फ्री टिकट फ्री भिसाको ललिपप बाँडेर चुनाव जितेका यिनलाई कुनै समय प्रचण्डले विष वृक्ष अर्थात् विषालु रुख भन्ने गर्थे। प्रचण्डले विषालु रुख भनेका माधव कुमार नेपाल र प्रचण्ड मिलेर बनाइएको नयाँ पार्टीले माछा मार्छ कि आफै पाहा झैँ पछारिन्छ भन्न सकिन्न। नेपाली कम्युनिस्ट पार्टीमा तेस्रो वरीयता पाएपछि आउँदिन आउँदिन भन्दै घुर्की लगाएर बसेका झलनाथ खनाल पनि फर्केका छन्। गएको निर्वाचनमा चुनाव हारेपछि धाँधली भयो भन्ने नेता खनाल नै हुन्। सर्प पालन गर्ने भनेर सङ्घीय, प्रदेश र पालिकाको बजेट समेत झलनाथ खनाल प्रतिष्ठानले झ्वाम पारेको भन्ने विवादमा यिनी मुछिएका थिए। जेनजी आन्दोलनमा खनालकी पत्नी गम्भीर घाइते भइन्। उनको एउटा हात नै काट्नु परेको बताइएको छ। जीवनमा एकपटक प्रधानमन्त्री भइसकेका खनालको नाम समेत जोड्दा अब प्रचण्डको पार्टीमा 3 जना पूर्व प्रधानमन्त्री रहेका छन्। पूर्व प्रधानमन्त्रीहरूको आधारमा यो पार्टी अब नेपालको सबैभन्दा धनी पार्टी हो। पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री मात्रै होइन, प्रचण्ड यति चमत्कारिक पुरुष निस्के कि राष्ट्रले अभिभावकीय भूमिका दिएर ससमान उपराष्ट्रपति बनाएको नन्दबहादुर पुनलाई पनि उनले जुवामा नारेर जोताउने प्रबन्ध मिलाइदिए। उपराष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसकेका नन्दबहादुर पुन पनि आफूभन्दा तल्लो वरीयतामा रहेकाहरूलाई नेता मानेर आफू चाहिँ पछाडिको लहरमा यसरी बसेका छन्, मानौ यो कुनै सम्मानयोग्य क्षण हो। यिनमा कुनै आत्मग्लानी, लज्जा, हीनताबोध छैन। भ्यागुताको धार्नी पुर्याउने क्रियाकलापमा यसपटक प्रचण्डको टिममा सबैभन्दा जोकर पात्र चाहिँ अर्का एकजना व्यक्ति छन्, वामदेव गौतम। यिनी अहिले पनि राष्ट्रिय सभामा छन्। तलब भत्ता यिनको चाहिँ आउँछ, बाँकी सबै जस्तो अहिले तलबविहीन भइसकेका नेताहरू छन्। प्रतिनिधि सभा विघटन भएका कारण धेरैको चानचुन दानापानी बन्द छ। राष्ट्रिय सभा जीवित रहेको कारण वामदेवको घर खर्च चलेको छ। एक अन्तर्वार्तामा वामदेवलाई सोधिएको थियो, तपाईँलाई कसै गरी पनि चित्त बुझाउन सकिने रहेनछ, किन राष्ट्रिय सभा छाड्नुहुन्न? यसको जवाफमा उनले भनेका थिए, म त्यहाँको सदस्य भएको कारण तलब भत्ता आउँछ, त्यसले मेरो दैनिकी चल्छ, अनि यस्तो कुरा मैले छाडेर हुन्छ? खासमा वामदेव गौतम 3 पटक गृहमन्त्री भएका व्यक्ति हुन्। नेपालमा सुनको तस्करीलाई संस्थागत गर्नमा यिनकै योगदान छ भन्ने गरिन्छ। पुत्र हरीश गौतमको नाम पनि यस्तै काममा जोडिने गरेको छ। गौतमले गृहमन्त्री हुँदा जस्तो सरुवा बढुवाको खेल कसैले पनि गरेका थिएनन्, तर आज यिनी आफै भन्छन् कि राष्ट्रिय सभाको तलबले मेरो घर खर्च चल्छ। आफ्नी पत्नीलाई समेत सेटिङ गरेर यिनले सांसद बनाए। चानचुन विदेश भ्रमणमा कागज मिलाएर किर्ते गरेर पनि पठाउने काममा यिनी लाग्दथे। पछिल्लो समय चाहिँ यिनी विजय शाही, निकोलस भूषाल भन्दा पनि हावादारी भाषण गर्नेमा एक नम्बर थिए। यिनी नेपालका ढुङ्गाबाट हिरा बनाउन सकिन्छ, एउटा ढुङ्गाबाट अरबौं खरबौं कमाउन सकिन्छ भन्ने गर्छन्। भारतको अयोध्यामा राम मन्दिर बनाउने बेला कालीगण्डकीबाट ढुङ्गा लगिएको थियो, तर ढुङ्गाको गुणस्तर नमिलेको कारण त्यहाँका कालीगढले भारततिरैको ढुङ्गाबाट रामको मूर्ति बनाए। नेपालबाट लगिएको त्यो ढुङ्गा अहिले पनि अयोध्यामै छ। त्यो ढुङ्गा खरबौंको हो, त्यसलाई नेपाल फिर्ता ल्याउनुपर्छ भन्दै भाषण गर्छन्। कहिले नेपालमा समाजवादी लागू हुने अवस्था तयार भइसक्यो भन्छन्, कहिले तुरुन्तै समाजवाद लागू गर्नुपर्छ भन्छन्।
निकोलस भुसालले जस्तो हावादारी भाषण गर्छन्, ठ्याक्कै त्यस्तै भाषण गरेर वामदेव गौतमले दुनियाँ चकित पारिसकेका छन्। अर्को शब्दमा भन्ने हो भने निकोलस भुसालकै ओल्ड भर्सनको रूपमा वामदेव गौतमलाई लिन सकिन्छ। अब यस्ता नेतालाई समेटेर बनाइएको नेपाली कम्युनिस्ट पार्टीले गरेर खान्छ कि खाएर गर्छ त्यो हेर्न बाँकी छ। अब अर्का यी घिउ रङको दौरा सुरुवाल र कोट लगाएका प्रेमबहादुर सिंहलाई हेर्नुहोस्। यिनी चाहिँ नेपालको राजनीतिमा पहिलेदेखि नै छन्, तर यिनका कुरा योजना भिजन के हो भने कसैलाई केही थाहा छैन। यस्तो नेताको पछाडि लागेर नेपाली जनताले यो देशको हित हुन्छ भन्ने आशा पनि गर्दैनन्। तैपनि प्रचण्ड यसपटक समाजमा छरिएर बसेका आफ्नै टिक्ने र समाउने हाँगो नभेटेर भौतारिरहेका नेताहरूलाई टिपन टापन गरेर नयाँ पार्टी बनाउने तर्खरमा छन्। यसरी पार्टी बनाएपछि नेताको कमी त नहोला, तर यी नेताहरूको अनुहार हेरेर भोट दिने मतदाताको सङ्ख्या बढ्छ भन्ने पनि ठेगान छैन।
नवगठित नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक कमरेड माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री द्वय तथा सबै वरिष्ठ नेता कमरेडहरू, यो नेपाली कम्युनिस्ट पार्टीको एकता राष्ट्रिय सम्मेलनमा समाहित भएका 10वटै घटकका नेता कमरेडहरू, सबै घटकका केन्द्रीय र यस ऐतिहासिक राष्ट्रिय सम्मेलनमा उपस्थित सम्पूर्ण सहयोद्धा कमरेडहरू, तपाईहरू सबैलाई मलाई एउटा ठुलो भारी, निकै ठुलो जिम्मेवारी 10वटा कम्युनिस्ट घटकको एकताको आधारमा बनेको नेपाली कम्युनिस्ट पार्टीको संयोजकको हैसियतले जुन जिम्मेवारी दिनुभएको छ त्यसको लागि तपाईहरू सबैलाई बधाई भन्दै म आफ्नो तर्फबाट तपाईहरूलाई लाल सलाम भन्न चाहन्छु। मैले अरू धेरै लामो भन्नु छैन। 10वटै घटकका नेता कमरेडहरूले र पूर्व प्रधानमन्त्री कमरेड र यहाँ शुभकामना दिने कमरेडहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ। मलाई कुन कुरामा विशेष आज हर्ष र गर्वको महसुस भएको छ भने जति वक्ता कमरेडहरूले यहाँ राख्नुभयो विचार बारेको बुझाइ, हाम्रो आउने कार्यदिशा र कार्यक्रम बारेको बुझाइ र यो एकताको के ऐतिहासिक महत्त्व छ, राम्रो हाम्रो अगाडिको जिम्मेवारी के हो भन्ने कुरामा आधारभूत रूपले हामी धेरै सल्लाह गरे त होइन, एउटै विचार बनेको मैले देखेँ। म सबै नेता कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु।
विषम र भयपूर्ण परिस्थितिमा कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निस्किएको छ। बडो जुक्तिले प्राप्त गरेको यो अवसर, बडो जुक्तिले प्राप्त गरेको यो अवसरको सदुपयोग गर्दै र आफैमा सम्हालिँदै, सबै सुध्रिँदै, सबै सच्चिँदै, जनताको मन र विश्वास जित्दै अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। बडो मननीय छ उहाँको विचार। प्रत्येक नेपालको राजनीतिको कठिन घडीहरूमा कम्युनिस्ट पार्टीले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसो हुनाले कम्युनिस्ट पार्टीले खेलेको भूमिकाप्रति हामीले गौरव बोध गर्नुपर्छ। हामी कर्ण पुष्पलालको उत्तराधिकारी हौँ, हामी कर्ण मनमोहन अधिकारीका उत्तराधिकारी हौँ, हामी कमरेड मदन भण्डारीका उत्तराधिकारी हौँ। त्यसो भएको हुनाले उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनु पर्ने आवश्यकता छ। तपाईहरूले स्मरण गर्नुहोस्, विश्वका कुन कुन देशहरूमा निर्वाचनबाट कम्युनिस्ट पार्टीले बहुमत ल्याउन सफलता हासिल गरेको छ। बहुत त्यस्तो उदाहरण पाउन गाह्रो छ।
तर हामीले कम्युनिस्ट पार्टीको नाममा बहुमत मात्रै होइन, झन्डै 2/3 बहुमत हासिल गरेर देखाएका थियौँ। राजतन्त्रलाई उन्मूलन गरेका थियौँ, पञ्चायती तानाशाही व्यवस्थालाई धराशायी पारेका थियौँ, जनताका प्रतिनिधिबाट संविधान बनाएका थियौँ। यी सबै काममा कम्युनिस्ट पार्टीले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। त्यस हुनाले कम्युनिस्ट पार्टीको उपादेयता सकेको होइन।
नेपाली जनता समाजवाद चाहन्छौँ कमरेडहरू। त्यसै गरेर हाम्रो देशमा विकास गर्नु छ भने पुँजीवादले विकास गर्न सक्दैन, गरे पनि त्यो पुँजीपति वर्गको मात्रै हुनेछ, श्रमिक जनताको हुने छैन। त्यसो हुनाले जबसम्म समाजवाद स्थापना गर्न सक्दैनौँ तबसम्म सिङ्गो देशको विकास हुन सक्दैन, श्रमिक जनताको विकास हुन सक्दैन, श्रमिक जनतालाई हामीले नेतृत्वमा ल्याउन सक्दैनौँ। त्यसैले हामीलाई समाजवाद चाहिएको छ कमरेडहरू। आज हामी देखिरहेका छौँ जनसङ्ख्याको आधाभन्दा बढी भागमा रहेका महिलाहरूमाथि अहिले पनि विभेद छ। हामीले धेरै अधिकार दियौँ भने पनि जम्मा जम्मी 30% को अधिकार दिएका छौँ हामीले, तर महिलाहरूले पाउने हक भनेको 50 का 50 हो। त्यो कुरा समाजवादले मात्रै दिन सक्छ। हेर्नुहोस्, त्यस्तो अवस्था हामीले ल्याउन सक्नुपर्दछ। त्यसैले समाज यो देशलाई हामीले यो देशको स्वाधीनतालाई जोगाउनु छ। आज साम्राज्यवाद र उनीहरूका दलालहरूले हाम्रो देशमाथि अनेक घेराबन्दी गरिरहेका छन्, अनेक प्रकारका षड्यन्त्रहरू गरिरहेका छन्, घुसपेट गरिरहेका छन्। हाम्रो देशका युवाहरूलाई अनेक खालका लोभ प्रलोभन देखाएर किनिरहेका छन्, उनीहरूलाई दुरुपयोग गरिरहेका छन्। त्यो तमाम साम्राज्यवादीमा हस्तक्षेपहरूबाट मुक्त गर्न सक्ने कुनै व्यवस्था छ यो धरतीमा पनि, त्यो व्यवस्थाको नाम हो समाजवाद। त्यसो हुनाले तपाईँ हामीले समाजवाद प्राप्त गर्नुको लागि हाम्रो लडाइँलाई व्यापक रूपले अगाडि बढाउनु पर्ने आवश्यकता छ कमरेडहरू।